केही साथीहरूको जो जो मुभमेन्टमा देखिरहनु भएको छ ती साथीहरूको पनि म प्रति पनि उत्तिकै शुभेच्छा छ। किन भन्दा हामी एउटा कुरामा चाहिँ केमा चाहिँ हामी क्लियर छौँ त भन्दा हामी भोलि जुनसुकै पार्टीबाट उठे पनि जहाँ गए पनि हामी यो मुभमेन्टबाट आएको मान्छे हौ। हामीले चाहिँ एउटा क्लियर एजेन्डा लिएर गयौँ भनेदेखि चाहिँ हाम्रो एकअर्कालाई समर्थन रहन्छ है भनेर यसमा चाहिँ हाम्रो सहमति छ। Is it necessary हामी मिल्नुपर्छ, सबै मिल्नुपर्छ भन्ने नेसेसरी छ त? नेसेसरी छैन। किन भन्दा सबैजनाको आफ्नो विचार हुन्छ। त्यो आन्दोलनको क्रममा मारिनु पर्यो, कतिजनाको अझै हालत हामीले देखिरहेको छौँ, घाइते हुनुहुन्छ, कतिजना पाइप लगाएर खाना खाइरहनु भएको छ, कतिजना आँखा हेर्न सक्ने अवस्था छैन। हिजो भर्खर एकजना भेटिरहेको थिएँ, उहाँले आँखाको भित्र मेटल हालिरहनु भएको छ। त्यस्तो स्थिति छ। अहिलेको सरकारको पनि आलोचना गर्नुपर्ने थुप्रै चिजहरू छन्, तर त्यो हुँदै गर्दाखेरि पनि एउटा चिज चाहिँ म के देख्छु त यो सरकारको भन्दाखेरि पोजिटिभ पक्ष चाहिँ एटलिस्ट उहाँहरू चाहिँ चुनाव गराउनको लागि चाहिँ लागिरहनु भएको जस्तो चाहिँ देखिएको छ है। पुरानाहरू सबै खराब, पार्टीहरू सबै खराब, त्यस कारणले गर्दाखेरि हामी नयाँ आएका हौँ भनेर भनिरहेका छन्। हामी किन यो भन्न सक्दैनौँ कि उहाँहरूले यतिसम्म लिएर आउनुभयो, they tried better गर्नुभएको थियो, तर सर्टेन बाटो आएपछि उहाँहरूले बाटो बिराउनु भयो, उहाँहरू अब सही ट्र्याकमा आउने हामीले अवस्था पनि इमेजिन गर्नु। इफ त्यो मेरो भाइ भएको भएदेखि, if I was married र त्यो मेरो छोरा भएको भएदेखि मेरो छोराको शिरमा स्कुल पढ्ने बालबालिका जो स्कुल ड्रेस लगाएर आएका थिए उनीहरू त यो मेरो पुस्ताले गरेको आन्दोलन हो, त्यस कारणले गर्दाखेरि म जानुपर्छ भनेर आउँदै गर्दाखेरि उनीहरूलाई गोली प्रहार भयो कि त्यति धेरै मान्छे मरेको थियो, त्यति धेरै रगतहरू छरपष्ट थिए। त्यो दिन त्यो सम्झिँदै गर्दाखेरि can any one से कि तिमीहरू राम्रो हौ भनेर भन्न सक्छ कसैले? हामीले डेलिभरीको एजेन्डा बोकेका छौँ, डेभलपमेन्टको एजेन्डा बोकेका छौँ र हामीले एम्पावरमेन्टका पनि एजेन्डाहरू बोकेका छौँ। मेयरको रूपमा उहाँलाई त्यतिखेर त्यो पोजिसनै बेटर थियो होला। त्यतिखेरको बालेनको डिसिजनलाई चाहिँ म चाहिँ रेस्पेक्टै गर्छु। उहाँ एटलिस्ट एकदम धेरै पपुलिस्ट भइदिएर अहिले नै पद चाहिन्छ भनेर उहाँ पिएमको लागि दौडिनु भएन।
होइन, उहाँले त्यो बेलामा प्रधानमन्त्री बन्न नचाहेको
सर म यसमा आउँदैछु, नो नो नो, म यसमा आउँदैछु हजुरको कुरामा होइन। होला त्यतिखेरको लागि राम्रो थियो, तर यो भन्दै गर्दाखेरि म हिजो बालेनले गरेका दुई तिनवटा गतिविधिहरू म बिर्सिन सक्दिनँ। तपाईँहरू आउनुहुन्छ भनेदेखि प्लिज पपुलिस्ट भएर नआइदिनु होला र आउँदै गर्दाखेरि एटलिस्ट हाम्रो म्यान्डेटको एजेन्डाजहरू बोकेर आउनु होला र बोल्ने भन्दा पनि अब चाहिँ हामीलाई चाहिँ काम हेर्नु छ। पार्लियामेन्ट्रियनको काम भनेको पोलिसी बनाउने हो के, एटलिस्ट यो कुरामा किन डिबेट हुँदैन के? यहाँनिर हामीले जस्ट because हामीले दुई तिनवटा बोलेको स्टेटमेन्टको भरमा चाहिँ हामीलाई चाहिँ ल यो चाहिँ खतरा नेता भनेर लिइरहेको छ के।
के बालेन प्रधानमन्त्री भयो भने तपाईँहरू स्वीकार्नुहुन्छ
अब मैले अघि
अथवा त्यसरी जानु कति उपयुक्त हो?
यसमा चाहिँ अब के छ भन्दाखेरि मेरो धारणा चाहिँ होइन, अब उहाँ त्यतिखेर कस्तो देखिनुहुन्छ भन्ने कुरा हो होइन, उहाँले के कुराहरू अगाडि सार्नुहुन्छ, उहाँले के भनेर आउनुहुन्छ, धाराहरूलाई हामीले आँखा बन्द चिम्लेर भए पनि हामीले त्यतिखेर देशलाई निकास दियौँ। हामी त्यतिखेर लोकतन्त्र बचाउनको लागि सफल भएकै हौँ र बचायौँ पनि।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ जेनजी लिडर जस्मिन ओझा। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब तपाईँ यो जेनजी लिडरका रूपमा एउटा चर्चित मान्छे, पछिल्लो समय जनादेश पार्टीसँग तपाईँको आबद्धता देखियो, तपाईँ जेनजी मुभमेन्ट छोडेर दलको मुभमेन्टमा किन लाग्नुभयो?
हजुर यस्तो छ, अहिले हामीले सुरुमा त मुभमेन्ट के का लागि गऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ मुभमेन्ट चाहिँ हामीले चाहिँ देशमा चाहिँ भ्रष्टाचार मुक्त होस् देश, सुशासनतिर लिएर जाउँ भनेर हामीले मुभमेन्ट गऱ्यौँ। तर मुभमेन्ट गर्दै गर्दाखेरि मैले के कुरा रियलाइज गरेँ त भन्दाखेरि हिजोको दिनमा पनि म विभिन्न अभियानहरू चलाउँथेँ। अभियान चलाउने क्रममा चाहिँ जब अदालतहरूमा गएर मुद्दाहरू ठोक्किन्थे, ठोक्किँदै गर्दाखेरि चाहिँ कानुन पढिसकेपछि भोलि म अधिवक्ता भएर मैले बहस गरेँ भनेदेखि त्यो मुद्दाले पाउने न्याय छुट्टै हुन्छ भन्ने कुरा मैले बुझेँ र म ल पढ्न थालेँ र अहिले वकालत पेसामा छु होइन। त्यस्तै पार्टी पनि मुभमेन्ट गर्दै गर्दाखेरि कुनै एउटा पर्टिकुलर व्यक्तिले वा कलेक्टिभली एउटा मुभमेन्ट गर्नुभन्दा पनि पार्टी भनेको त एउटा कलेक्टिभली फोर्स हो। यो फोर्सले त भोलि पोलिसी बनाउँछ। हामीले यो पोलिसी खराब छ भन्दै गर्दाखेरि त हामीले नयाँ पोलिसी कस्तो हुनुपर्छ त भनेर दिनु त पर्यो। त्यस कारणले गर्दाखेरि देशलाई चाहिँ सही वे आउट दिनको लागि चाहिँ पार्टीको मुभमेन्टमा आएको हो। पार्टी जरुरी छ।
अनि त्यो पार्टीमा तपाईँ जस्तै अन्य जेनजी लिडरहरू पनि छन्।
हजुर, हुनुहुन्छ।
अब यो जेनजी मुभमेन्टका क्रममा चिनिएका, अगाडि आएका रक्षा बम जस्ता, सुदन गुरुङ जस्ता, मिराज ढुङ्गाना जस्ताहरूसँग तपाईँहरूको एउटै पार्टी किन हुन सकेन?
हजुर। अब यस्तो छ सर, यसमा चाहिँ होइन, उहाँहरू मेरो साथीहरू नै हो, उहाँहरू सबैजनाप्रति मेरो शुभेच्छा छ, उहाँहरूले काम गरिरहनु भएको छ, त्यसप्रति पनि उहाँहरूले आफ्नो ढङ्गले एउटा वे आउट लिइरहनु भएको छ होइन। र केही साथीहरूको जो जो मुभमेन्टमा देखिरहनु भएको छ ती साथीहरूको पनि म प्रति पनि उत्तिकै शुभेच्छा छ। किन भन्दा हामी एउटा कुरामा चाहिँ केमा चाहिँ हामी क्लियर छौँ त भन्दा हामी भोलि जुनसुकै पार्टीबाट उठे पनि जहाँ गए पनि हामी यो मुभमेन्टबाट आएको मान्छे हौ, हामीले चाहिँ एउटा क्लियर एजेन्डा लिएर गयौँ भनेदेखि चाहिँ हाम्रो एकअर्कालाई समर्थन रहन्छ है भनेर यसमा चाहिँ हाम्रो सहमति छ। र हजुरले यो तपाईँहरू किन अगाडि आउन सक्नु भएन वा सँगै मिल्न सक्नु भएन भन्ने यो प्रश्न धेरै दिनदेखि आइरहेको छ। म हजुरलाई नै एउटा क्वेसन गर्न चाहन्छु, is it necessary हामी मिल्नुपर्छ, सबै मिल्नुपर्छ भन्ने नेसेसरी छ त? नेसेसरी छैन। किन भन्दा सबैजनाको आफ्नो विचार हुन्छ, सबैजनाले एउटा एउटा वे लिएर अगाडि बढिरहनु भएको छ र लोकतान्त्रिक गणतन्त्र मुलुक भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ लाग्दैन सबैजना मिल्नुपर्छ भनेर।
अब जेनजी आन्दोलन गर्दाखेरि तपाईँहरू एकीकृत हुनुहुन्थ्यो, एकै ठाउँमा हुनुहुन्थ्यो।
हजुर।
अब आन्दोलन सफल भइसकेपछि त्यसलाई मूर्त रूप दिनको निम्ति चुनाव छ, त्यहाँ जानको निम्ति र जेनजीको भावना अनुसार ती एजेन्डाहरूलाई कार्यान्वयन गर्नको निम्ति र त्यो किसिमको चुनाव मार्फत परिणाम ल्याउनको निम्ति तपाईँहरू छरिएर भन्दा पनि एकीकृत भएर गएको भए त बढी परिणाममुखी हुन्थ्यो कि?
हजुर। हजुर। हो। अब उहाँहरू होइन के कुराले गाइडेड भइरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुरा त उहाँहरूलाई नै थाहा होला। तर म के कुरा चाहिँ क्लियरली भन्न चाहन्छु त भन्दाखेरि देशलाई चाहिँ स्थिर रूपमा लिएर जाने हो भनेदेखि र एउटा वे आउट दिने हो भनेदेखि अबको चाहिँ निर्विकल्पिक उपाय भनेको नै चुनाव हो। यदि हामी चुनावमा गएनौँ भनेदेखि चाहिँ देश अस्थिरतातर्फ जान्छ। हामीले बङ्गलादेशको हालत देख्यौँ के भयो, अहिले पनि बङ्गलादेशमा स्टुडेन्टहरू चुनाव होस् भनेर उहाँहरू लागिरहनु भएको छ, तर पनि चुनाव गराउन सम्भव भइरहेको छैन। यी हामीले हाम्रो छिमेकी मुलुकका हालतहरू देखेर पनि हामीले बुझ्नुपर्ने हो। सायद उहाँहरूले बुझ्नुहुन्छ होला, बुझ्ने क्रममा हुनुहुन्छ। र मलाई चाहिँ के विश्वास छ त भन्दाखेरि हामी सबैजना चाहिँ देश राष्ट्र निर्माण हुनुपर्छ भनेर हिँडेका पक्षधरहरू हुन्। त्यस कारणले गर्दाखेरि पनि राष्ट्र निर्माण हुने पक्षमा भोलि राष्ट्र सबैभन्दा माथि भन्दै गर्दाखेरि चाहिँ एक ठाउँमा उभिन सक्नुहुन्छ कि आउनुहुन्छ कि भन्ने लाग्छ। त्यतिखेर पनि उहाँहरू आउनुहुन्न भनेदेखि चाहिँ अर्कै अब हामीले के बुझ्ने त त्यो अवस्थालाई चाहिँ भन्ने कुरा पनि होला।
तर एउटा समूह त यो निर्वाचनको विरोधमा, सरकारको विरोधमा आन्दोलनमा गइसक्यो नि।
हजुर, निर्वाचनको विरोधमा जानु पनि स्वाभाविकै हो, यसलाई पनि म अस्वाभाविक लिन्न होइन। उहाँहरूले के भनिरहनु भएको छ त भन्दाखेरि 84को चुनाव 82मा सार्नलाई गरिएको हो त भन्ने उहाँहरूको क्वेसन छ। हो, त्यो क्वेसन म मान्छु, यो जायज क्वेसन हो। किन भन्दा हिजो 23 गतेको दिन जसरी आन्दोलन हुँदै गर्दाखेरि जति धेरै साथीहरू झन्डै 76 जना जेनजी सहितका अरू उमेर समूहका व्यक्तिहरू पनि त्यो आन्दोलनको क्रममा मारिनु पर्यो। कतिजनाको अझै हालत हामीले देखिरहेको छौँ, घाइते हुनुहुन्छ, कतिजना पाइप लगाएर खाना खाइरहनु भएको छ, कतिजना आँखा हेर्न सक्ने अवस्था छैन। हिजो भर्खर एकजना भेटिरहेको थिएँ, उहाँले आँखाको भित्र मेटल हालिरहनु भएको छ। त्यस्तो स्थिति छ नि त। त्यो हुँदै गर्दाखेरि उहाँहरूलाई अझ ठुलो राहत भएको भएदेखि हुन्थ्यो, हामीले त्यो पाइनौँ भनेको कारणले गर्दाखेरि उहाँहरूले चुनाव हुन्न, हामीलाई चाहिँ सुरुमा न्याय चाहियो भनेर भनिरहनु भएको होला। हो, यो ठाउँमा सरकार चुकिरहेको छ। किन भन्दाखेरि सरकार के का लागि बनाइएको थियो त भन्दाखेरि हो, हामी हिजो वार्ताबाट निस्किँदै गर्दाखेरि एउटा पर्टिकुलर म्यान्डेट के लिएर निस्केको थियो त भन्दाखेरि फागुन 21 गते चुनाव गराउने भन्ने म्यान्डेट लिएर निस्केको थियो। किन निस्किएको थियो त भन्दा त्यतिखेरको परिस्थिति र अब देशलाई स्थिरतातर्फ फर्काउनको लागि चाहिँ गणतान्त्रिक मुलुक नै मान्ने हो भनेदेखि चाहिँ त्यसको विकल्प भनेको निर्विकल्पिक उपाय नै भनेको चुनाव हो भनेको कारणले गर्दाखेरि त्यो भनिएको। तर त्यो भन्दै गर्दाखेरि हामी दुई तिनवटा कुरा के बिर्सिन सक्दैनौँ र बिर्सिन चाहँदैनौँ भन्दाखेरि जसरी भदौ 23 गते हाम्रो साथीहरूलाई मारियो तिनीहरूमाथि कारवाही हुनुपर्छ।
जो जसले मारेका हुन् र जसरी विभिन्न मान्छेहरूको चाहिँ प्राइभेट प्रपर्टीहरू ध्वस्त पारियो, उनीहरूमाथि पनि कति धेरै मान्छेहरू घाइते हुनुहुन्छ होइन। अझै पनि कति धेरै नेताहरूलाई पनि कस्तो दुर्व्यवहार गरिएको छ नि त। हामी त्यस्तो खालको समाज चाहिँ हामी निर्माण गर्न चाहँदैनौँ कि जुन समाजमा चाहिँ कुटपिट होस् होइन, लुटपाट होस्, त्यस्तो खालको समाज हामीले निर्माण गर्ने नै होइन। हामीले त सकेसम्म हामी कस्तो खालको समाज निर्माण गर्न चाहन्छौँ र हामी कस्तो पुस्ता हौँ त भन्दाखेरि हामी त क्रिएटिभ आन्दोलन गर्ने पुस्ता हौँ, हामी त कलम र कपीबाट क्रान्ति गर्न चाहन्छौँ भन्ने पुस्ता हौँ। त्यो पुस्ता हुँदै गर्दाखेरि हाम्रो पुस्तालाई चाहिँ डिसगाइडेड गर्न खोजिरहेको छ, मिसगाइडेड गर्न खोजिरहेको छ र रङ रोड देखाइरहेको छ। साथीहरू चाहिँ सही ट्र्याकमा आउनु पर्यो भनेर म उहाँहरूलाई भन्न चाहन्छु र उहाँहरूलाई के पनि उहाँहरू बुझ्ने पनि क्रममा हुनुहुन्छ र सायद उहाँहरूले छिटै बुझ्नुहुन्छ। अब यदि चुनावै हुने हो र चुनाव गराउनु पर्छ नै भनेर म चाहिँ लागिरहेको छु र केही साथीहरू अरू अन्य साथीहरू पनि लागिरहनु भएको छ। यो लाग्दै गर्दाखेरि हामी अब चुनावमा जाँदै गर्दाखेरि नयाँ फेस, नयाँ म्यान्डेट, जेनजी म्यान्डेट आन्दोलनको म्यान्डेटलाई बोकेर उठेको एजेन्डाहरू लिएर जाने उम्मेदवार लाई त हामीले चुनाव जिताउने हो भनेर हामी अगाडि बढौँ न। बरु हामी ती व्यक्तिहरूलाई फाल्न चाहन्छौँ, उनीहरूको अनुहारै हेर्न चाहँदैनौँ र हाम्रो कुराहरू चाहिँ पुरा गराउन चाहन्छौँ भनेदेखि let's fight for election. हामी नो not again भनेर ह्यासट्याग क्याम्पेन चलाउँ वा विभिन्न क्रिएटिभ क्याम्पेनहरू चलाउँ। अलवेज हामीले गएर सडकमा मात्रै बस्ने त हाम्रो उपाय होइन होला नि त। यो सरकार फालिसकेपछि पनि अर्को सरकार आएर पनि राम्रो काम नै गर्ला भन्ने छ त छैन। धेरै कोरा कुराहरू छन् नि त।
त्यही भएर अब जेनजीको एउटा पक्ष यसरी आन्दोलनमा, अर्को पक्ष के देखिन्छ भने एकदमै अनडेमोक्रेटिक कि अब हामीले चुनाव जित्ने निश्चित छ भने हामी चुनाव हुन दिन्छौँ, चुनावमा पनि भाग लिन्छौँ, हामी चुनाव जित्दैनौँ भने चुनाव हुनै दिँदैनौँ भनेर सार्वजनिक रूपमा भन्ने, भाषण दिने, सरकारलाई पनि दबाब दिने।
हजुर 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 हजुर
अब यस्तो प्रकारका जेनजीहरूलाई कसरी सम्झाउने?
हजुर। यस्तो छ, यसमा पनि मलाई चाहिँ चुनाव हुन हामीले जित्दैनौँ भनेदेखि हामी चुनाव हुन दिँदैनौँ भन्ने जुन लाइन हजुरले भन्नुभयो, यो भन्दै गर्दाखेरि म चाहिँ विभिन्न चुनावहरू सम्झिन्छु कि मधेसमा म एकचोटि चुनावमा गएको थिएँ। त्यहाँनिर जाँदै गर्दाखेरि चुनाव जित्नको लागि बम पड्काइएको थियो होइन। र विभिन्न अरू अरू ठाउँमा पनि प्रचण्डजीले पनि एकचोटि आफ्नो चुनाव जित्नको लागि चाहिँ बुथ क्याप्चर गरेका घटनाहरू, यी घटनाहरूको कारणले गर्दाखेरि पनि सायद साथीहरूले चाहिँ हामी चुनाव जित्ने वातावरण भएन भने हामी चुनाव हुन दिँदैनौँ भन्नुभएको पनि हुनसक्छ। यसलाई त्यो वेबाट पनि हेरौँ न। तर यो भन्दै गर्दाखेरि पनि अर्को चाहिँ के छ त भन्दाखेरि चुनावलाई भयरहित बनाउनको लागि, ट्रान्सप्यारेन्ट बनाउनको लागि चाहिँ हामीले त्यसको लागि चाहिँ काम गर्नु पर्यो कि भयरहित बनाउनलाई, ट्रान्सप्यारेन्ट बनाउन हामीले कसरी सकिन्छ त, हामीले कसरी जनताहरूलाई चाहिँ एजेन्डा हामीले सम्झाउन सक्छौँ त, हामीले उनीहरूलाई भदौ 23 र 24 गते एकचोटि सम्झाउनुहोस् त भनेर सम्झाउँदै हामीले उहाँहरूलाई चाहिँ चुनावमा भोट हाल्नको लागि लगाउने होला नि त। एट the and हामीले त के मान्छौँ त भन्दाखेरि we the sovereign people of Nepal भनेर भन्छौँ। भन्दै गर्दा यो देशको सबैभन्दा ठुलो शक्ति त को रहेछ भन्दाखेरि म्यान्डेट त जनताको हातमा छ। अनि जनतालाई बुझाउन नसक्ने अनि हुन दिन्न भनेर हुन्छ त? जनताहरू पनि अब चाहिँ सुध्रिनुहुन्छ होला, सुध्रिनु पर्यो जस्तो लाग्छ कि नेताभन्दा पनि जनताहरू सुध्रिनु पर्ने अवस्था छ।
अनि तपाईँलाई लाग्छ चुनावको वातावरण बनेको छ अहिले?
चुनावको वातावरण त बनेको जस्तो देखिरहेको छैन होइन। धेरै पुरानो राजनीतिक दलदेखि लिएर नयाँ राजनीतिक दलहरू जति पनि निर्माण भएका छन्, धेरैजना त चुनाव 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 भनेरै हिँडिरहेका छन्। तर चुनाव भन्दै गर्दाखेरि पनि हजुरले जसरी भन्नुभयो नि, तपाईँहरूले चाहिँ हामी नजित्ने वातावरण नभए बेरसम्म चुनाव हुन दिँदैनौँ भनेर भनिरहेका छन् भनेर यो चाहिँ हामीतिर भन्दा पनि राजनीतिक दलहरूतिर चाहिँ यो प्रश्न तेर्साउनुपर्छ जस्तो लाग्छ कि उहाँहरूलाई चाहिँ के लागिरहेको छ त भन्दाखेरि केही व्यक्तिहरूलाई चाहिँ फागुन 21 गते नै चुनाव भइहाल्यो भनेदेखि चाहिँ सायद हामीले चुनाव जित्न सक्दैनौँ होला, त्यही भएर त संसद पुनर्स्थापना भनेर एजेन्डा बोकेर हिँडिरहनु भएको छ।
होइन, यो चुनावको वातावरण बनाउने काम त, चुनावको वातावरण बनाउने भनेको त दलहरूले होइन, अहिले त सरकारले हो र यो सरकार जेनजीहरूले बनाएको दुई चार केही जेनजीका अगुवाहरू छन् जसको प्रत्यक्ष नियन्त्रण यो सरकारमाथि देखिन्छ र उनीहरूले जे दबाब दियो त्यो सरकारले मानेको देखिन्छ।
हजुर हो, ए हो।
अब काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरू त उनीहरू त निरीह देखिन्छन्, हामीलाई चुनावको वातावरण बनाइदिनुहोस् भनेर उनीहरू त अनुरोध गरिरहेका छन्।
हजुर।
यसकारण दलभन्दा पनि सरकारको बढी जिम्मेवारी हो कि?
हो, सरकारको जिम्मेवारी हो नै। किन भन्दाखेरि सरकार र सडक जहिले पनि फरक हुन्छ, दुईवटालाई फरकै भनेर हेरिदिनु होला। सडक सङ्घर्ष छुट्टै हो र सरकारभित्रको सङ्घर्ष छुट्टै कुराहरू हुन्छन् होइन। म चाहिँ यसलाई कसरी हेरिरहेको छु त भन्दाखेरि हिजो यो सरकार कुन अवस्थामा बनेको थियो, विशिष्ट अवस्थामा यो सरकार, अल्दो हामीले कन्स्टिट्युसनल डिबेट एकतिर गरिरहेको थियौँ भने पनि त्यतिखेर देशलाई निकास दिनुपर्ने अवस्था थियो। निकास दिनको लागि के भयो त भन्दाखेरि विशिष्ट परिस्थितिमा चाहिँ संविधानका केही धाराहरूलाई हामीले आँखा बन्द चिम्लेर भए पनि हामीले त्यतिखेर देशलाई निकास दियौँ। हामी त्यतिखेर लोकतन्त्र बचाउनको लागि सफल भएकै हौँ र बचायौँ पनि। तर लोकतन्त्र बचाउँदै गर्दाखेरि जब सरकार त निर्माण भयो, निर्माण हुँदै गर्दाखेरि सिस्टम त यही हो, ब्युरोक्रेसी त त्यही हो। हामीलाई अलरेडी थाहा छ हिजोको दिनमा पनि हाम्रो कर्मचारी तन्त्र यस्तो छ कि जोसुकै जति सफल व्यक्ति गए पनि उसलाई सफल हुनै दिँदैन। यो सुन्दै गर्दाखेरि, यो इन्टरभ्यू सुनिसकेपछि मलाई केही सचिव सहसचिव लगायतका ब्युरोक्रेसीका मान्छेहरूले पक्कै पनि मेसेज गरेर लेख्छन् पनि होला, तर लेख्दै गर्दाखेरि पनि मलाई यो बोलिरहेको कुराप्रति कुनै पनि मलाई 1% पनि रिग्रेट छैन। अहिले सुरुमै भन्दै सुरुमा हाम्रो कर्मचारी तन्त्र सुध्रिनै पर्यो के, सुध्रिसकेपछि मात्रै राम्रो व्यक्तिहरू पनि सरकारमा गयो भने सफल हुन्छन्। सो म सरकारको विभिन्न चिजहरूमा म आलोचना गर्छु, अहिलेको सरकारको पनि आलोचना गर्नुपर्ने थुप्रै चिजहरू छन्, तर त्यो हुँदै गर्दाखेरि पनि एउटा चिज चाहिँ म के देख्छु त यो सरकारको भन्दाखेरि पोजिटिभ पक्ष चाहिँ एटलिस्ट उहाँहरू चाहिँ चुनाव गराउनको लागि चाहिँ लागिरहनु भएको जस्तो चाहिँ देखिएको छ है। हिजो पनि मैले नोटिस गरिरहेको थिएँ होइन, इन्टरभ्युज र विभिन्न न्युजहरू पनि जहाँनिर देउबा, प्रचण्ड, ओली, हाम्रो पूर्व के अरे विद्या प्रधानमन्त्रीज्यू अनि त्यसपछि राष्ट्रपतिज्यू उहाँहरूसँगै बसेर चाहिँ वार्ता गरिरहेको र चुनाव गराउनको लागि चाहिँ वातावरण निर्माण हुँदैछ भन्ने खालको एउटा देखिरहेको छ नि त।
प्रधानमन्त्रीजी हुनुहुन्छ।
अनि I think so उहाँहरू लागिरहनु भएको छ। तर अब यहाँनिर
तर त्यो बैठकमा क्लियरली काङ्ग्रेस र एमाले के भने चुनावको वातावरण बनेको छैन।
हजुर
एमाले त्यसमा स्ट्रिक्टली भन्यो होइन, अझ ओलीले त चुनौती नै दिएका छन्, उनले त अब त्योसँग जोडिएर म बयान दिन समेत भनेर सरकारलाई अझै बिच्काउने, अलिक इरिटेट गर्ने किसिमको त्यो पनि बोलेका छन्।
हो
र सँगसँगै के भयो भने नेपाली काङ्ग्रेस जसले चुनावमा जाने निर्णय गरेको छ त्यो काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पनि चुनावको वातावरण बनेको छैन भने एमालेसँगै काङ्ग्रेस पनि थपियो।
हजुर हजुर
अब काङ्ग्रेस र एमाले दुईटैले आशंका गरेपछि वातावरण बनेको छैन भनेपछि यो चुनाव कसरी होला?
हो त्यही त चुनाव हुन गाह्रो चाहिँ गाह्रो अवस्था देखिरहेको छ होइन। त्यो मैले पनि फिल गरिरहेको छु एउटा दल खोलेर आइरहँदाखेरि त।
कि चाहिँ काङ्ग्रेस एमाले न्यु खोजेका हुन्? साँच्चै नै वातावरण बनेको छैन कि यी दलहरूले न्यु खोजेका हुन्?
हजुर अलिअलि वातावरण चाहिँ निर्माण नहुन पनि सकेको हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ अब हिजो जसरी हाम्रो धेरै साथीहरू मारिनु पर्यो, त्यो मारिँदै गर्दाखेरि त सरकारमा को थियो त्यतिखेर भन्दा कङ्ग्रेस एमाले थियो। कङ्ग्रेस एमाले सरकारमा हुँदै गर्दाखेरि त उहाँहरू अब के बोकेर जाने, के के एजेन्डा लिएर जाने जनताको घर दैलोमा जाँदै गर्दाखेरि हिजो मैले 76 जना मान्छेहरूलाई मारे, त्यस कारणले गर्दा तिमीहरूले मलाई भोट देऊ भनेर जाने त, वा उहाँहरूले के भनेर जानुहुन्छ त हामीले लामो समयदेखि चाहिँ हामीले देशमा विकास गर्छु भनेर आएका थियौँ, केही हदसम्म हामीले विकास पनि गऱ्यौँ, तर त्यसपछि हामीलाई चाहिँ लाग्यो अब हामी पनि स्वार्थको राजनीति गर्नुपर्छ, अनि त्यही भएर हामी स्वार्थमा लिप्त भयौँ, अझै पनि हामी त्यसमै छौँ, यही कारणले गर्दा हामीलाई भोट दिनुहोस् भनेर जाने त के भनेर उहाँहरू चुनावमा जानुहुन्छ के उहाँहरू के भनेर घरमा जानुहुन्छ? उहाँहरूले नै आफूले बनाएका विभिन्न गतिविधिहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरू लज्जित भइरहनु भएको छ जानको लागि। त्यही भएर उहाँहरूले हाम्रो लागि वातावरण बनेन भन्नुभएको हो।
तर
उहाँहरूको अनुहार हेर्न चाहँदैनन् आम नागरिकहरू।
उहाँहरूको विकल्पमा पनि अन्य देखिएनन्।
हजुर
जनताले चाहेर पनि नचाहेर पनि उनीहरूलाई नै भोट दिनुपर्ने स्थिति पैदा हुँदैछ।
हो
अब अहिले पनि हेर्नुहोस् न, काङ्ग्रेस र एमाले बिना चुनाव गराउन सक्छौँ भन्ने आँट सरकारको पनि छैन।
छैन। हजुर
काङ्ग्रेस र एमाले भाग नलिने हो भने यो चुनाव निरर्थक देखिन्छ।
हो
अब अहिले पनि उनै प्रचण्ड, उनै ओली उनै देउवालाई राखेर मिटिङ गर्नुपर्ने भयो राष्ट्रपति र प्रधानमन्त्रीले।
हो।
हिजोका दिनसम्म जेनजीको भावना त नयाँ पुस्ता आउने हो नि, यङ जेनेरेसन आएर सरकार चलाउने हो नि, यो देश बिगारेको त पुराना दल र पुराना नेताले भन्ने भाष्य थियो हिजो आज।
हो।
तर ठ्याक्कै अब परिस्थिति कहाँ पुग्यो भने यी ठुला दल र ठुला नेता नभइकन अगाडि बढ्न सकिँदैन भन्ने म्यासेज भएन।
यसलाई चाहिँ म कसरी पनि लिन्छु भन्दा यो भन्दै गर्दाखेरि हैन धेरैजनाले पुराना दल पुराना नेताले गर्दा देश बिगारे भनेर भनिरहेका छन्। हो, यो कुरा सत्य हो हैन। तर यो भन्दै गर्दाखेरि म के कुरा चाहिँ बिर्सिदिनँ त भन्दाखेरि हिजोको दिनमा त जसरी यी दलहरू निर्माण भए, अहिले नयाँ दलहरू निर्माण भइरहेका छन्, उनीहरू पनि राम्रै एजेन्डाका साथ निर्माण भएका थिए। उनीहरूको फाउन्डेसन कति स्ट्रङ थियो। एमाले लेनिनवादको एजेन्डा बोकिरहेको थियो, मार्क्सिजमको एजेन्डा बोकिरहेको थियो, माओवादीले पनि माओलाई फलो गरिरहेको थियो, समावेशिताको कुरा गरिरहेको थियो। अर्कोतिर कङ्ग्रेसले म सबैभन्दा पुरानो पार्टी हो, लोकतान्त्रिक मुलुक स्थापना गर्छु, डेमोक्रेसीलाई चाहिँ अझ राम्रो बनाउँछु भनेर उहाँहरू बलियो बनाउँछु भनेर लागिरहनु भएको थियो नि त। त्यतिखेर उहाँहरू लाग्दै गर्दाखेरि केही हदसम्म देशमा पञ्चायती सिस्टम फालेर हामीले देश नयाँ मुलुक लोकतान्त्रिक मुलुकतर्फ त फर्कियो र सङ्घीय गणतान्त्रिक लोकतन्त्र मुलुक भनेर हामी स्थापना गर्नका लागि हामी सफल पनि भयौँ। तर केही बाटोसम्म आइपुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यसपछि चाहिँ उहाँहरूले रोड म्याप बिराउनु भएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले के भनिरहेका छन् त भन्दाखेरि मान्छेहरूले पुरानाहरू सबै खराब, पार्टीहरू सबै खराब, त्यस कारणले गर्दाखेरि हामी नयाँ आएका हौँ भनेर भनिरहेका छन्। हामी किन यो भन्न सक्दैनौँ कि उहाँहरूले यतिसम्म लिएर आउनुभयो, they tried better गर्नुभएको थियो, तर सर्टेन बाटो आएपछि उहाँहरूले बाटो बिराउनु भयो, उहाँहरू अब सही ट्र्याकमा आउने हामीले अवस्था पनि देख्दैनौँ। त्यस कारणले गर्दाखेरि मुलुक बेटर अवस्थामा छ होला, अब यसलाई बेस्ट बनाउनको लागि चाहिँ हामी लाग्छौँ भनेर हामी किन भन्दैनौँ के? हामी खालि नेगेटिभिटी फैलाउने, अरूलाई क्रिटिसाइज गरेर पोलिटिक्समा आउन खोज्ने, नो, मेरो पुस्ता क्रिटिसाइज गर्ने पुस्ता होइन। हामी एजेन्डा लिएर आउँछौँ, हामी के के कारणले गर्दाखेरि यो देश निर्माण बन्न सक्छ भनेर हामी झुटा सपना देखाउँदैनौँ। पुरा हुन सक्ने सपना, त्यो क्षेत्रलाई अहिलेको समयमा के आवश्यकता छ त, भूगोल अनुसारको योजना लिएर हामी पोलिटिक्समा आउँछौँ र त्यही योजना लिएर हामी जनतामा जाने हो र त्यसरी नै निर्माण हुने हो के।
तपाईँले अब जस्तो भन्नुभयो नि हामी क्रिटिसाइज गर्न चाहन्नौँ भनेर, तर यहाँ जेनजीहरू नयाँ पुस्ताहरूको इमेज कस्तो बनिरहेको छ भने अग्रजहरूको सम्मान गर्न नसक्ने, अग्रजहरूलाई बेइज्जत गर्ने, ध्वंस गर्ने, किनभने भदौ 24 गतेको घटना पनि तपाईँहरूसँग जोडियो।
हजुर, हो, हजुर, हजुर, हो,
अब जे जस्तो भए पनि, जुन घुसपेट जे जहाँ जस्तो भए पनि यो ध्वंस गर्नुको पछाडि जेनजीको आयोजनामा भएको कार्यक्रम हो, त्यो त जेनजीले आयोजना गरेको हो नि त।
हो,
हो, त्यसमा टेकेर जो देशमा ध्वंस भयो, अब जुन प्रकारले नेताहरूलाई पिटियो, जसरी नेताहरूको घर घरहरू जलाइयो, सम्पत्ति नष्ट गरियो, यसको पछाडि यो जेनजीको, त्यो भएर जेनजी भन्ने बित्तिकै थुप्रै मान्छेहरू चिडचिडाहट उत्पन्न हुन्छ।
हजुर,
र तपाईँले भने जस्तो हामी क्रिटिसाइज गर्न चाहन्नौँ, हामी रचनात्मक रूपमा अगाडि बढ्छौँ, हामी चाहिँ सही ढङ्गले अगाडि बढ्न चाहन्छौँ, जो तपाईँ भनिरहनु भएको छ त्यो छवि बिग्रिसक्यो।
हो। त्यस्तो होइन, एकछिन यो भन्दै गर्दा होइन I think मलाई पज लिन मन लाग्यो के, र पज लिएर मलाई चाहिँ 23 गतेको दिन फर्किन मन लाग्यो। जब बिहान 8 बजे होइन हामी माइती घर मण्डलामा हामी उभिरहेका थियौँ र हाम्रो हातमा केवल एउटा ब्यानर थियो, जुन ब्यानरमा हामीले के लेखेका थियौँ त भन्दाखेरि देश एन्टी करप्सनको लागि हामी आइरहेको छौँ, देश करप्सन मुक्त हुनु पर्यो, पुराना नेताहरूले छोड्नु पर्यो, नयाँ पुस्ताहरू आउनु पर्यो, पुस्तान्तरण गरियोस् भनेर हामीले लेखिरहेका थियौँ। र हामीले त्यहाँनिरबाट नारा हामीले लिएर निस्किरहेका थियौँ के, हामी नाचिरहेका थियौँ बिहान 8-9 बजेतिर। र हामीले त्यहाँनिरबाट जाँदै गर्दाखेरि जब हामी बिजुली बजारको पुलमा पुग्यौँ र त्यहाँबाट जब एभरेस्ट होटलसम्म जाँदाखेरि ब्यारेक तोडियो, तोडिँदै गर्दाखेरि हाम्रो साथीहरूले जस्ट because एकदम नर्मल एजेन्डाज, केही थिएन ठुला माग, देशमा सुशासन चाहियो, भ्रष्टाचार मुक्त देश चाहियो भनेर हामी गइरहेका थियौँ। जाँदै गर्दाखेरि दायाँ बायाँ केही नहेरिकन कसका छोराछोरी होलान्, यत्रा साना के एजेन्डा बोकेर आएका होलान् भनेर केही पनि नसम्झिकन सिधै तपाईँको इमेजिन गर्नु, इफ त्यो मेरो भाइ भएको भएदेखि, if I was married र त्यो मेरो छोरा भएको भएदेखि मेरो छोराको शिरमा स्कुल पढ्ने बालबालिका जो स्कुल ड्रेस लगाएर आएका थिए उनीहरू त यो मेरो पुस्ताले गरेको आन्दोलन हो, त्यस कारणले गर्दाखेरि म जानुपर्छ भनेर आउँदै गर्दाखेरि उनीहरूलाई गोली प्रहार भयो के। त्यति धेरै मान्छे मरेको थियो, त्यति धेरै रगतहरू छरपष्ट थिए। त्यो दिन त्यो सम्झिँदै गर्दाखेरि can any one से कि तिमीहरू राम्रो हौ भनेर भन्न सक्छ कसैले? I can understand that frustration के, त्यो टाइमको फ्रस्ट्रेसन थियो के। म त्यतिखेर केही पनि सुन्ने अवस्थामा थिइनँ के, म कसैलाई पनि राम्रो भन्न सक्दिनँ के। मेरो छोरा मरिरहेको छ, मेरो भाइ मरिरहेको छ र तिमी चाहन्छौ कि मलाई म संयम भइदिउँ, म सुनौँ भन्ने चाहन्छौ? कुन अवस्थामा थियो होला के, डिप्रेसनमा थियो कति मान्छे। म आर्यघाट सम्झिन्छु के, जब म आर्यघाटमा गइरहेको थिएँ एकजना टेम्पू चालक भेट भयो होइन, र उहाँको छोरा काठमाडौँमा मेरो पुस्ताले गरेको आन्दोलन हो भनेर चाहिँ काठमाडौँ आएको रहेछ। आउँदै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि म काठमाडौँ त आएँ, छोराले काठमाडौँ देखाउँछु भन्थ्यो, म एउटा सामान्य टेम्पू चालक, तर छोराको लास हेर्नलाई अहिले पशुपति आउनु पर्यो भन्ने भयो कि। त्यो भन्दै गर्दा हामीलाई कस्तो महसुस भयो होला कि त्यो घटनाको कारणले गर्दाखेरि उहाँहरूलाई नराम्रो तरिकाले हेरिएको हो र त्यो स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक हिसाबले म लिँदै लिन्न। उहाँहरूकै कर्मको कारणले गर्दाखेरि उहाँहरूलाई त्यसरी हेरिएको हो। त्यसपछि जब विभिन्न नेताहरूको फेसबुकमा स्ट्याटस आइरहेको थियो, इन्टरभ्युजहरू हेरिरहेको थियौँ, उहाँहरू यत्रो ठुल्ठुलो स्वरले सिंहदरबार जलायो हामी बनाउँछौँ भनेर विभिन्न हालिरहनु भएको थियो कि हो म एउटा कानुनको विद्यार्थी, म यो देशको संरचनाको मूल्याङ्कन के राख्छ भन्ने कुरा बुझ्छु र सिंहदरबार सर्वोच्च अदालत जस्ता पब्लिक प्रपर्टी जल्दै गर्दाखेरि विश्वमा के म्यासेज जान्छ भन्ने कुरा पनि म बुझ्छु। तर त्यो बुझ्दै गर्दाखेरि पनि म के बिर्सिन सक्दिनँ त भन्दाखेरि 23 गते उनीहरूले मागेको मारेका मान्छेहरूलाई खै अकाउन्टेबल भएको के, कतिचोटि माफी माग्नुभयो, कतिचोटि उहाँहरूले सरी फिल गर्नुभयो कि, एकचोटि पनि उहाँहरूले फिल गर्नु भएन, एकचोटि पनि उहाँहरू भन्नुहुन्न कि 23 गते मारियो, 24 गते मात्रै सम्झाउने यार, 23 गते किन नसम्झाउने के?
वास्तवमा त्यो
तपाईँहरू 24 गते हो, I believe त्यो दिन जो जसले गर्यो होइन उनीहरूलाई निष्पक्ष रूपमा छानबिन भएर कारवाही हुनै पर्छ। तर 23 गते जसरी मेरा साथीहरूमाथि मारिएको छ उनीहरूलाई पनि कारवाही हुनुपर्छ।
एक्ज्याक्टली राम्रो कुरा हो, तर तपाईँहरूलाई लाग्छ यो कसले गोली चलायो होला?
अब त्यो त छानबिन भइरहेको छ होइन, अहिले छानबिन समिति आयोग पनि बनेको छ र विभिन्न समितिहरू पनि बनेका छन्। तर बन्दै गर्दाखेरि पनि छानबिन आयोगले नै पनि हामीले जे अनुरूप अपेक्षा गरेका थियौँ, जसरी काम गर्छ भन्ने हामीलाई लागेको थियो, आजको दिनसम्म आइपुग्दाखेरि मोर देन 100 डेज भइसक्यो। आज I think 120 कति पुग्यो होइन, हरेक दिन हामी गनिरहेका छौँ कि, तर आजसम्म पनि खै के काम गर्यो त, गरेको देखिरहेको छैन,
उसको त म्याद थपेको छ फेरि, एक महिना म्याद थपेको छ फेरि।
म्याद थपेको रहेछ होइन। उहाँहरूले निष्पक्ष छानबिन गरेर जो जो हो उहाँहरूलाई कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ। अझै हजुरले सुन्नु भएन, हजुरले भनिरहनु भएको थियो कि अघि पनि होइन, म बयान दिन जान्न, जे गर्नु छ गर भनेर के घमण्ड हो के त्यो? त्यस्तो घमण्डले कहाँ पुग्नुहुन्छ के? ठिक छ ल, मैले इफ मेरो पुस्ताले, मेरो पुस्ताका कोही मान्छेले त्यसरी हाम्रो देशको प्रपर्टी जलाउनलाई निस्केको थियो भनेदेखि हामीमाथि पनि कारवाही होस्, हामी कारवाही भोग्नका लागि तयार छौँ, तर उहाँहरू पनि त अकाउन्टेबल त हुनु पर्यो नि त।
बयान दिन्न, बरु मलाई गोली हान।
उहाँहरू चाहिँ किन अकाउन्टेबल हुन तयार हुनुहुन्न?
उहाँले त हिजो प्रधानमन्त्रीलाई भेटेरै भन्नुभयो, म जवाफ दिन्न, म बयान दिन्न, तपाईँको टोलीलाई बयान लिनु छ भने मेरो घर पठाऊ, म तिमीहरूको काम छैन भनेर फिर्ता गरिदिन्छु।
हजुर।
उहाँले त च्यालेन्ज गर्नुभएको छ।
अब यो भन्दै गर्दा अब जनताहरूले ब्यालेटबाट जवाफ दिन्छन्, उहाँ एकजना व्यक्तिमाथि नल्याउँ के, यो व्यक्तिको आलोचना गर्ने भन्दा नि यो प्रवृत्ति हो के, एउटा व्यक्ति भएर प्रवृत्ति भनेको यो हरेक राजनीतिक दलभित्र, हरेक निकायभित्र, not only राजनीतिक दल, हरेक इन्स्टिट्युसनभित्र पनि यी प्रविधिहरू हाबी भइरहेका छन् के। र यसलाई नै रोक्नको लागि चाहिँ अब जनताले चाहिँ फागुन 21 गते चुनाव हुनैपर्छ। नो if no but, अबको अन्तिम विकल्प, निर्विकल्पिक उपाय भनेको नै चुनाव हो र चुनावले नयाँ म्यान्डेट लिएर आउँछ र चुनावले नै यी व्यक्तिहरूले जे जे गल्ती गर्नुभयो त्यो सम्झेर चाहिँ उनीहरूले चाहिँ नयाँ म्यान्डेट सहित आउनुहुन्छ।
त्यो तपाईँहरूको आशा हो, अब आउँदो चुनावमा हामी जितौँला, नयाँहरू आउलान् भनेर होइन, तर यिनीहरूलाई हराएर नयाँ शक्ति आउनुको निम्ति तपाईँ हेर्नुहोस् न, नयाँ राजनीतिक दलका रूपमा उदाएकाहरू को छन्, तिनका नेताहरू कस्तो अनुहारका छन्।
हजुर हजुर
अब स्वयं तपाईँ आबद्ध भएको दलको कुरा गरौँ न, जनादेश पार्टी कहिले गठन भएको, आजको अवस्था के छ?
हजुर।
यसले कुनै आकार लिएको छ? यो कुनै विकास भएको छ?
जनादेश पार्टी नेपाल भर्खरै जन्मिएको पार्टी हो होइन। एउटा फुल त रोपिसकेपछि त्यसलाई फक्रिन ठुलो हुन समय लाग्छ, हामीलाई पनि समय लाग्छ, हामी सिकिरहेका छौँ, फुलिरहेछौँ होइन। हामीले हजुर
नै फागुन 21 त आइसक्यो, तपाईँले लड्नुपर्ने छ काङ्ग्रेस एमालेहरूसँग।
हजुर
अब हामी फक्रिँदैछौँ भनेर त्यहाँ सुख पाइनेवाला छैन। तपाईँ चुनाव हारेपछि त सकियो।
यसमा चाहिँ म के भन्छु, हजुर हामी कङ्ग्रेस एमालेसँग हामी लड्न गइरहेका छैनौँ, यो कुरा चाहिँ म let me clear है। हामी कोसँग लड्न, हजुर प्रतिस्पर्धा हाम्रो आफैसँग हो।
प्रतिस्पर्धा कोसँग हो त? प्रतिस्पर्धा कोसँग हो?
यस पटक म आफैलाई जाँच्नको लागि गइरहेको छु, अरू सबै साथीहरू पनि आफैलाई जाँच्नको लागि गइरहनु भएको छ। किन भन्दा यत्रो भइसकेपछि पनि हाम्रो देशको जनता सुध्रेका छन् त, के उनीहरूले चाहिँ अगेन उहाँहरूलाई नै लिएर आउनुहुन्छ त भनेर।
अनि तपाईँले आशा जगाउने काम गर्नु पर्यो नि। जस्तो मैले तपाईँको पार्टीको नाम लिएँ, यस्ता पार्टीहरू अन्य पनि छन्।
हजुर हजुर हो
अब केही वर्ष अगाडि खुलेको रवि लामिछानेको पार्टी पनि छ, कुलमानजीले पनि अहिले खोल्नु भएको छ।
हो
अब बालेन पार्टी खोलेका छैनन्, तर रवि लामिछाने र बालेन सँगसँगै गाडीमा हिँडिरहेका छन्।
हो
उनीहरूप्रति या तपाईँहरूप्रति त्यस्तो किसिमको के आकर्षण छ जसले चाहिँ जनताले तपाईँहरूलाई भोट दियो?
हजुर यस्तो छ हामी हजुर
अथवा भोट दियो भने तपाईँहरू उत्तम हो, राम्रो हो, तपाईँ उत्तम हुनुहोला, तपाईँको क्लेम होला, तर तपाईँ यो भन्न सक्नुहुन्न कि रवि लामिछाने उत्तम हो, तपाईँ यो क्लेम गर्न सक्नुहुन्न कि बालेन उत्तम हो, होइन?
हजुर
त्यहाँ त समस्या छ नि त फेरि।
अब उहाँहरूमा पनि विभिन्न समस्याहरू होला होइन, समस्या नभएको त मान्छे नै छैन यो देशमा, पर्फेक्ट त कोही पनि हुँदैन, एभ्री वान is imperfect, इम्पर्फेक्टबाटै perfect हुने हो। सिकिरहनु भएको छ, भर्खर नयाँ आउनु भएको छ होइन, तर सिक्ने क्रममा पनि गल्तीहरू भयो होला। गल्ती हुनु प्रब्लम होइन के, गल्ती गरेर पनि माफी नमाग्नु, नसुध्रिनु प्रब्लम हो कि। अहिले चाहिँ नसुध्रिरहेको अवस्था चाहिँ प्रब्लम भइरहेको छ कि हाम्रो लागि चाहिँ, मेन कुरा चाहिँ त्यो हो होइन। र नयाँ पार्टीहरू जसरी उहाँहरू आइरहनु भएको छ, हामी पनि आइरहेका छौँ होइन। हामी सबैजना हामी चाहिँ एकअर्कासँग हाम्रो संवाद पनि भइरहेको छ। हामी कुनै न कुनै अवस्थामा त हामी मिल्नुपर्छ र हामी मिल्नको लागि हामी प्रयास पनि गरिरहेका छौँ। अघि पनि मैले हजुरलाई भने होइन, हामी विचारका कारणले गर्दाखेरि फरक भएका होलाौँ, तर हामी विभिन्न एजेन्डाजहरूमा हामी सँगै छौँ। के एजेन्डामा हामी सँगै छौँ त भन्दाखेरि सबैजना देशै निर्माण गर्नको लागि आउनुभएको हो होला, फरक फरक विचार, फर्मुलाज, एजेन्डाज लिएर आउनुभएको छ। अघि पनि मैले भने सबैजना आफ्नो फर्मुला अप्लाई गरिरहनु भएको छ। सायद मेरो फर्मुलाले गर्दा देश छिटो विकास होला भन्ने उहाँहरूलाई होला, त्यो फर्मुलाजहरू लिएर आइरहनु भएको छ। हामी के कुरामा हामी क्लियर छौँ त भन्दा हामी नयाँ हौँ, हामी नन टेस्टेड छौँ, हामी अहिलेसम्म हामी कुनै पनि नीति निर्माणको ठाउँमा पुगेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई विश्वास गर्न सक्ने वातावरण छ। हामी कुनै पनि भ्रष्टाचारका काण्डहरूमा हामी मुसिएका छैनौँ। हामी त अहिलेसम्म कुनै पोजिसन होल्ड नगरेका मान्छेहरू हौँ। हामीसँग एजेन्डा छ, हामी कुनै झुटा सपनाहरू हामी बाँड्दैनौँ। हामीसँग क्लियर तीनवटा के एजेन्डा बोकेर हिँडेका छौँ त भन्दाखेरि हामीले डेलिभरीको एजेन्डा बोकेका छौँ, डेभलपमेन्टको एजेन्डा बोकेका छौँ र हामीले एम्पावरमेन्टका पनि एजेन्डाहरू बोकेका छौँ। त्यो यी एजेन्डाजहरू लिएर हामी जनताको माझ गइरहेका छौँ। र त्यो मात्रै नभएर चाहिँ हामीले चाहिँ के पनि गरिरहेका छौँ त भन्दाखेरि अहिले हामीले घोषणापत्र तयार गरिरहेका छौँ। जुन घोषणापत्र चाहिँ पहिला के गरिन्थ्यो त भन्दाखेरि मैले फेमिनिस्ट जुरिस्प्रुडेन्स पढ्दै गर्दाखेरि एउटा लाइन पढेको छु के त्यहाँनिर, if you are making law होइन, तिमी जसका लागि कानुन बनाउँछौ उसैलाई गएर सोध भनेर भन्छ के। तर हामीलाई त कहिले पनि सोधिएन। यसपटक हामी जनताको लागि हामी एजेन्डा लिएर जाँदैछौँ भने हामी जनतालाई नै सोध्छौँ। हामी ठाउँ ठाउँ गइरहेका छौँ, हामी जनतालाई सोधिरहेका छौँ, उहाँहरू पार्टी कस्तो पार्टी भइदियोस् यो देशमा भन्ने हेर्न चाहनुहुन्छ, पार्टीहरूले कस्तो एजेन्डा बोकेर आइदियोस् भन्ने हेर्न चाहिरहनु भएको छ। ती व्यक्तिहरूसँगै गएर हामी उहाँहरूकै म्यान्डेट ल्याएर त्यही म्यान्डेट अनुसार हामी अगाडि बढ्छौँ। बाँकी त जनताको हातमा हो।
त्यो ठिक छ, ल ठिक छ। आफ्नो अनि यो वैकल्पिक शक्तिको रूपमा रवि लामिछाने बालेनहरूको चर्चा हाम्रो देशमा धेरै भइरहेको छ।
हजुर
अझ उनीहरू बिचको भेट र सँगसँगै वार्ता भएपछि अब बालेन चाहिँ भोलिको प्रधानमन्त्री त्यो किसिमको चर्चा चलाएका छन्।
हजुर ए हजुर
त्यो चाहिँ यो देशको निम्ति सल्युसन हुनसक्छ। त्यसले चाहिँ जेनजीहरूका मागहरू, जस्तो तपाईँहरूले जे सोच्नु भएको थियो, जे सोचेर आन्दोलन गर्नुभएको थियो, त्यो चिजहरू बालेन र रवि लामिछाने मार्फत पुरा हुन्छन् जस्तो लाग्छ?
हजुर। हिजोको दिनमा हामी आन्दोलन गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ नर्मल मागहरू लिएर गएका थियौँ। मागहरू लिएर जाँदै गर्दाखेरि हामीले के परिकल्पना गरेको थिएनौँ त भन्दाखेरि यो सरकार ढाल्छौँ, हामीले आफै सरकार निर्माण गर्छौँ, डिस्कोर्डबाट भोट गरौँला भन्ने हामीले कहिले पनि परिकल्पना गरेको थिएनौँ। र विश्वमै यो पहिलोचोटि हो कुनै देशले डिस्कोर्डबाट भोट गरेर प्रधानमन्त्री छान्नुपर्ने स्थिति पनि आयो होइन। र यो आउँदै गर्दाखेरि हजुरले जसरी यो कुरा गर्नुभयो होइन, यसलाई चाहिँ म कसरी हेरिरहेको छु त भन्दाखेरि विकल्पहरू थुप्रै हुन सक्छन्। हिजो हामीले एउटा अपेक्षा गरेको थियौँ सरकारसँग, जब सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भन्दै गर्दाखेरि देशले पहिलोपटक पहिलो महिला प्रधानमन्त्रीको रूपमा पायो भनेर कतिजनाले आमा भनेर लेख्नुभयो होइन। र त्यो लेख्दै गर्दाखेरि मलाई ठ्याक्कै एउटा कुरा मलाई स्ट्राइक भएको थियो कि हाम्रो समाज चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि देवत्वकरण गर्ने वा दानवीकरण गर्ने कुनै पनि व्यक्तिलाई भनौँ न। र मैले त्यतिखेर एउटा स्ट्याटस लेखेको थिएँ कि हामी प्लिज कसैलाई आमा नबनाम, बा नबनाम, let them be minister, let them be prime minister or let them be secretary whatever होइन, त्यो बनाऊँ न। अनि त्यो सो that हामी क्रिटिसाइज गर्न सकौँ, हामी अकाउन्टेबल बनाऊँ उहाँहरूलाई, उहाँहरूले गलत गर्नुभयो भने तपाईँहरूले गलत गरिरहनु भएको छ भनेर भनौँ भनेर भनिरहेका थियौँ। यसमा पनि रविजी र बालेनजीको कुरा गर्दै गर्दाखेरि उहाँहरूलाई अझ बालेनजीलाई त मेरो पुस्ताले एकदम धेरै फलो गरिरहेको थियो र हिजोको दिनमा बालेनजीको अभिव्यक्ति के आउला, इफ बालेनजीले पार्टी खोल्नुभयो भने हामी त्यसमा जान्छौँ भनेर कतिजना अझै पनि कुरेर बसिरहनु भएको छ। उहाँप्रति ठुलो अपेक्षा थियो, तर अपेक्षा हुँदै गर्दाखेरि पनि उहाँ त्यतिखेर उहाँलाई प्रधानमन्त्रीको रूपमा आइदिनु पर्यो भनेर बोलाउँदै गर्दाखेरि पनि उहाँ आउनु भएन होइन। तर नआउँदै गर्दाखेरि कतिजनाले चाहिँ बालेन इज एकदमै रङ, हामीले बोलायौँ आएनन्, यो त्यो धेरै दुई तिन थरीमा सोसाइटी डिभाइडेड भयो। त्यो डिभाइडेड हुँदै गर्दाखेरि मैले केही समय बसेर सोचेको थिएँ कि what if Balen प्रधानमन्त्री भइदिएको भएदेखि त्यो अवस्थामा के हुन्थ्यो होला भनेर मैले सोचेँ होइन। सोच्दै गर्दाखेरि मैले के सम्झेँ त भन्दा म काठमाडौँ महानगरपालिकाको भोटर, म काठमाडौँ महानगरपालिकाको भोटर हुँदै गर्दाखेरि मेरो काठमाडौँ महानगरपालिकाको मेयर उहाँ प्रधानमन्त्री भएर गइदिएको भएदेखि त काठमाडौँ महानगरपालिकाको मेयर पोस्ट त खाली रहन्थ्यो, फेरि मेयरमा चुनाव गराउने त भन्दा त्यो अवस्था त सिर्जना हुन सक्दैन थियो। अनि त्यस कारणले गर्दाखेरि पनि त्यतिखेरको लागि चाहिँ हामीलाई देशको मेयर पनि चाहिएको थियो नि त, काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उहाँलाई त्यतिखेर त्यो पोजिसनै बेटर थियो होला। त्यतिखेरको बालेनको डिसिजनलाई चाहिँ म चाहिँ रेस्पेक्टै गर्छु। उहाँ एटलिस्ट एकदम धेरै पपुलिस्ट भइदिएर अहिले नै पद चाहिन्छ भनेर उहाँ पिएमको लागि दौडिनु भएन।
होइन, उहाँले त्यो बेलामा प्रधानमन्त्री बन्न नचाहेको
सर म यसमा आउँदैछु, नो नो नो, म यसमा आउँदैछु हजुरको कुरामा होइन। होला त्यतिखेरको लागि राम्रो थियो, तर यो भन्दै गर्दाखेरि म हिजो बालेनले गरेका दुई तिनवटा गतिविधिहरू म बिर्सिन सक्दिनँ। हिजो यी भन्ने हाम्रो साथी नै हो, इजी उभिरहनु भएको थियो, खुट्टा सुन्याएर उहाँ कति दिनसम्म उभिनु भयो। यहाँ काठमाडौँ महानगरपालिकाले जसरी मकै बेच्ने सडकमा जसरी उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि कपडाहरू बेचिरहनु भएको थियो, त्यो रोड फोहोर भयो भनेर उहाँहरूलाई हटाइयो। हटाउँदै गर्दाखेरि चाहिँ तिनीहरूको पक्षमा चाहिँ हाम्रो यी भन्ने साथी उभिनु भयो महानगरपालिकामा र उहाँहरूले त्यो माग सम्बोधन गराउनलाई उहाँहरूले सहयोग पनि गर्नुभयो होइन। यो भन्दै गर्दाखेरि सबैजना मान्छेका चाहिँ एउटा एकदमै राम्रो पक्ष पनि छ, अर्को केही गलत पक्षहरू पनि छन् होइन। यो हुँदै गर्दाखेरि अब भोलि उहाँ आउने बित्तिकै देश परिवर्तन हुन्छ त भन्दाखेरि I don't know, मलाई थाहा छैन होइन। तर इफ नेपाली जनताले, इफ मेरो पुस्ताले उहाँहरूलाई नेता मानिदिरहेको छ र उहाँहरूलाई हेर्न चाहन्छ भनेदेखि चाहिँ म उहाँहरूलाई के भन्छु त भन्दाखेरि यही च्यानलबाट इभन टु रविजी होइन, तपाईँहरू आउनुहुन्छ भनेदेखि प्लिज पपुलिस्ट भएर नआइदिनु होला र आउँदै गर्दाखेरि एटलिस्ट हाम्रो म्यान्डेटको एजेन्डाजहरू बोकेर आउनु होला र बोल्ने भन्दा पनि अब चाहिँ हामीलाई चाहिँ काम हेर्नु छ, काम गर्ने भएर आइदिनु होला भनेर भन्न चाहन्छु होइन। र पुलिसको काम पुलिसलाई नै गर्न दिउँ, अख्तियार आयोगको काम आयोगलाई नै गर्न दिउँ र नेताको काम नेताले गर्नु पर्यो के नेताको पनि काम के हो भन्ने कुरा यहाँ डिसाइड हुनुपर्ने देखिएको छ के। अब साथ धेरैजना नेताहरूको पपुलिस्ट हुनको लागि बोलिरहेको म सुन्छु के, म भ्रष्टाचारीको फाइल खोलिदिन्छु भन्नुहुन्छ, नेताको काम भ्रष्टाचारीको फाइल खोल्ने होइन नि त, त्यो त अख्तियार आयोगको काम होला। म यो मान्छेलाई लगेर थुनिदिन्छु भन्नुहुन्छ, त्यो त प्रहरीको काम होला। अब हाम्रो काम चाहिँ के हो त भन्दाखेरि बिइङ अ नेता, नेता भइसकेपछि त हामीले त पोलिसी बनाउने हाम्रो काम होला, हामीले पोलिसी बनाउनु पर्यो के। पार्लियामेन्ट्रियनको काम भनेको पोलिसी बनाउने हो के। एटलिस्ट यो कुरामा किन डिबेट हुँदैन के? यहाँनिर हामीले जस्ट because हामीले दुई तिनवटा बोलेको स्टेटमेन्टको भरमा चाहिँ हामीलाई चाहिँ ल यो चाहिँ खतरा नेता भनेर लिइरहेको छ के। प्लिज यस्ता स्टेटमेन्ट चाहिँ नबोल्नु होला भनेर भन्न चाहन्छु।
ठिक छ। अनि अब बालेनलाई प्रधानमन्त्री बनाउने योजनाका साथ अघि बढ्ने तयारीमा छन्।
हजुर
राजसभा मात्र होइन, सबै वैकल्पिक राजनीतिक दलहरू एक भएर बालेनलाई प्रधानमन्त्री घोषणा गर्ने र उनलाई घोषणा उनको फेस देखाएर चुनावमा जाने त्यो तयारी देखिन्छ।
हजुर हजुर हजुर।
के बालेन प्रधानमन्त्री भयो भने तपाईँहरू स्वीकार्नुहुन्छ
अब मैले अघि
अथवा त्यसरी जानु कति उपयुक्त हो?
यसमा चाहिँ अब के छ भन्दाखेरि मेरो धारणा चाहिँ होइन, अब उहाँ त्यतिखेर कस्तो देखिनुहुन्छ भन्ने कुरा हो होइन, उहाँले के कुराहरू अगाडि सार्नुहुन्छ, उहाँले के भनेर आउनुहुन्छ। I think I am waiting, म चाहिँ सुन्नलाई वेट गरिरहेको छु उहाँले के भन्नुहुन्छ भन्ने कुरा, त्यसपछि के प्रतिक्रिया दिने त्यतिखेर नै डिसाइड गरौँला।
यहाँ विदेशीहरूको पनि खेल छ, उहाँहरूलाई प्राय गरेर विदेशीहरूसँग जोडेर हेर्ने गरिन्छ, रविजी, बालेनजी, कुलमानजीहरू।
हजुर,
यसकारण कतै यो विदेशीहरूको डिजाइनमा भइरहेको हो कि?
अहिले देशमा भएको, हजुर, अहिले देशमा भएको परिस्थिति जसरी यो सरकार गठन भएको अवस्थादेखि लिएर आन्दोलन यो स्वरूपमा भयो, विभिन्न पब्लिक प्रपर्टीहरू काठमाडौँमा मात्रै नभएर देशभरि प्राइभेटदेखि पब्लिक प्रपर्टीहरू ध्वस्त भए, यी अवस्थाहरू हेर्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ हाम्रो देश चाहिँ एउटा सानो कन्ट्री हो नि त नेपाल भनेको त, वरिपरि छिमेकी मुलुकहरू छन्, इन्डियासँग हाम्रो ओपन बोर्डरको रिलेसन छ, चाइनासँग छुट्टै रिलेसन होला, अमेरिकासँग हाम्रो छुट्टै रिलेसन छ। हाम्रो परराष्ट्र नीति पनि डिफाइन्ड हुनुपर्ने भएको छ के। परराष्ट्र नीति चाहिँ अब कस्तो बनाउनु पर्यो त भन्दाखेरि राजनीतिक दलहरूले चाहिँ, मैले धेरैजनाको त मैले पढेको छैन होइन, तर हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ हामीले के बनाउँदैछौँ भन्दाखेरि देश सबैभन्दा माथि, त्यसपछि अरू चिज आउँछ, चाहे त हाम्रो जुनसुकै देशसँगको सम्बन्धमा होस्।
अलिअलि रविन्द्र मिश्रको स्मेल आयो, विचारभन्दा माथि देश भन्छ नि तिनले, होइन?
अब त्यो अब कसले कसरी हेर्ने, तोडमोड गर्दा तर्क वितर्क गर्दा जता लगे लग्न नि पाइयो।
हस्, thank you Jasmine, thank you.
हस्, thank you.
हस्, धन्यवाद।